ल यस्तो खेत बाँझो राख्न भएन, गर कसैले भन्दा गरिदिनुहुन्न। युवा जति यो सरकारले विदेश पठाइदियो, युवा जति कसैका बस्नु होइन, यहाँ बुढाबुढीलाई यो कचराकान पृथ्वीको सराप पृथ्वीको बोक्नु भयो र जनतन कोसिस गरेका छन्। बुढाहरूले
सबै विदेश गए बुवा, खेतारी नि पाइन्नन् भन्छन्, रोप्न नि गाह्रो रे
क्षेत्र पाइएनन्, अति गाह्रो बाबु। फेरि आइहाल्नु भयो भने पनि जति भन्नुहुन्छ उति दिएर उहाँहरूलाई ल्याउनुपर्छ खेतारालाई हामीले।
है।
हजुर, यो जमिन बाँझिने भयो,
10 वर्षपछि त के हालत होला? 10 वर्षपछि बाँधिन्छ यो।
जमिन यो पहाडको जमिन बाँझिने भयो, तराईमा त कसो कसो हुने पहाडमा।
खानी त फेरि के हो त? खानी
खानी त बजार छ भन्छन् सबैले, बजार खान्छन्। हाम्रो यो अर्ग्यानिक खानी नभएर अनेक रोग, अनेक चाँडो मरण त्यसरी भयो। हामी त अघि त कोदालो खन्ने, मकैको आटो, कोदाको ढिँडो, जलनको भात, दुध खान्थ्यौँ। अचल त्यस्तो हरायो। दुध किन्ने उसमाको ल्याएर, पोकामाको ल्याएर खाने, भैँसी पाल्न धौनी, खेती गरेर खान धौ भयो। अचलका युवाहरूलाई विदेशमा पैसा छ भन्ने अब हुन पनि हुन्छ, सबै विदेश।
मिठो हुने त गाउँघरकै हो।
यो जलन जस्तो त भातमा त कुनै पनि हुन्न, तर सबैले त्यही खोज्नुहुन्छ।
फेरि
अब फेरि अचल त धेरै धेरै गरेर विकासी रोप्न थाल्नु, एक सरो भन्ने, अर्को यो के के भन्ने आउँछ, तर त्यो मर्नेको मान्दिनँ। यो सुत्केरीवाला कोही मर्नु हो, कोही केही घटना पर्नु छ कि तेरा जलन चामल भनेर धेरै जसोले माग गर्नुहुन्छ मसित, र भएछ भने मैले फेरि दिन्छु, त्यस्तालाई दिन्छु, मैले पनि खान्छु, दिन पनि दिन्छु।
दिन्छु नि त।
भए भए हजुर आनन्द बाबु।
आनन्द लाग्छ तपाईँलाई यसो कि खेती किसानी गर्दा है?
ओहो, हाम्रो खेती गरेर खानु त यो त स्वर्ग हो नि, भाग्यमानी हो।
भाग्यमानी हो है किसान
हामी जन्मे खेती गरेर खान्ला हो। हामी भनेको हाम्रो आफै गरेको खेती, अर्ग्यानिक खेती, यस्तो राम्रो उत्पादन, हावापानी यस्तो स्वच्छ भएको ठाउँमा बस्दिनु भएन युवाहरू, गरेर खान अति राम्रो छ बाबु।
है। कतिको आनन्द लाग्छ यो खेती लाउँदा चाहिँ, कतिको खुसी लाग्छ है?
आनन्दै आउँछ होइन, खुसी लाग्छ गर, खुसी लाग्छ गर। यस्तो राम्रो जमिनमा खेती गर्नु, आफ्नो एक वर्ष खानलाई दुई चार दिनको परिश्रम गरेर टन्न धन्सारभरि गाडीमा ल्याएर घर लगेर धन्सार राख्दाखेरि त आनन्द आउँछ नि। मजाले निकालिएछ, खाइयो छ। आज एक किलो लिएन, 2 किलो लिएन भन्दा तिनी कोहीका चामल लिनु परेको छैन।
सहर बस्नेले भन्छन् कि नै पाथी दुई त यता पठाइदिने हुन्थ्यो बुटवल काठमाडौँ भन्छन् कि नै
लौ लौ बजार त मेरै बुहारी नातिहरू छन्, पठाइदिन्छु, चोकर चामल चाहिँ खा भन्छु, घरासी चामल खाऊ किन खान्छ बजारै भन्छु।
है? दर्शकबिन, यति बेला हामी गुल्मी जिल्लाको धुरकोट गाउँपालिका वार्ड नम्बर 6 मा यो किटेनी भन्ने ठाउँमा आइपुग्दा चाहिँ यहाँ मजाले गोरुले जोत्नु भएको छ र हामीलाई धेरैले भन्नुहुन्छ तपाईँले गाउँका भिडियो बनाउनुहोस्, अर्ग्यानिक भिडियो बनाउनुहोस्, हामीलाई चाहिँ गाउँ गए जस्तै हुन्छ तपाईँले ती गाउँका भिडियोहरू देख्दा, बनाएको देख्दा भनिसकेपछि चाहिँ हामी एकजना बुवासँग छोटो समय मागेर कुराकानी गर्दैछौँ।
किटेनी भन्ने ठाउँ।
हातमा बिउ लिएर आउनुभएको छ। बुवा नमस्ते, हजुरको नाम के पर्यो बुवा?
हजुर नमस्कार, मेरो गिरबहादुर थापा, मेरो गिरबहादुर थापा।
यतै फर्केर है। हजुर, जोत्न आउनु भएको छ, तपाईँको खेत हो यो?
हजुर हजुर, यो मेरो खेत हो।
ए कति हलको मेलो छ यहाँ?
यहाँ त छ बाबु, यहाँ त गोरुले मात्रै त 6-7 हल गोरु लाग्छन्, ट्र्याक्टर र गोरु राखी 3 हल गोरुले आज हिलो गर्छौँ, भोलि ट्र्याक्टर र गोरुले सक्ने हो भन्ने छ।
ए भोलि फेरि ट्र्याक्टर र गोरु चल्छन् यहाँ।
हजुर हजुर, चौसेटी खेतारी लाग्छन्। धान हामीले पुरानो धान रोप्छौँ, जलन धान भन्ने, हंसराज भन्ने।
हंसराज
यो नयाँ विकासी हामीले रोप्दैनौँ, यसको तत्त्व हुन्न। यो अर्ग्यानिक भनेर हामीले गोबर मल मात्रै राखेका छौँ, बेसार चाहिँ राख्यौँ। यहाँ कति फल्छ भन्नुहुन्छ नि, एक रोपनीमा 3 मुरी जलन धान फल्छ, त्यस्तो ठाउँ छ।
एक रोपनीमा यस्तो खेती हो कि जमिन हो यहाँ?
हजुर, यो छल्ली ओभान खोलाको हाई खेत भन्ने यो किटेनी भन्छ।
ए यो किटेनीको होइन?
हजुर हजुर, त्यही हो।
ए घर चाहिँ कता अलि माथि पर्यो कि?
अलि माथितिर पर्छ, हजुर अलि माथि पर्छ, कमेर पानी भन्छन्।
बेसी चाहिँ यहाँ टाढा भयो, यतै बसेर रोप्ने हो कि जाने आउने गर्ने हो?
हजुर, बेसी चाहिँ यहाँ अब एउटा बसमा दुइटा बस्छौँ, अब म बुढो बस्छु, ज्यादा हिँड्न सक्दिनँ कर भाइ बुहारीहरू जानु घर जान्छन्।
मजाले काम गर्न आउँछ। उमेर कति भयो?
उमेर मेरो 63 पुगेँ बाबु, 63।
63 पुग्न।
हजुर, 63 पुगेँ।
जोस जहाँ गर त ल।
ल यस्तो खेत बाँझो राख्न भएन, गर कसैले भन्दा गरिदिनुहुन्न। युवा जति यो सरकारले विदेश पठाइदियो, युवा जति कसैका बस्नु होइन, यहाँ बुढाबुढीलाई यो कचराकान पृथ्वीको सराप पृथ्वीको बोक्नु भयो र जनतन कोसिस गरेका छन्। बुढाहरूले
सबै विदेश गए बुवा, खेतारी नि पाइन्नन् भन्छन्, रोप्न नि गाह्रो रे
क्षेत्र पाइएनन्, अति गाह्रो बाबु। फेरि आइहाल्नु भयो भने पनि जति भन्नुहुन्छ उति दिएर उहाँहरूलाई ल्याउनुपर्छ खेतारालाई हामीले।
है।
हजुर, यो जमिन बाँझिने भयो,
10 वर्षपछि त के हालत होला? 10 वर्षपछि बाँधिन्छ यो।
जमिन यो पहाडको जमिन बाँझिने भयो, तराईमा त कसो कसो हुने पहाडमा।
खानी त फेरि के हो त? खानी
खानी त बजार छ भन्छन् सबैले, बजार खान्छन्। हाम्रो यो अर्ग्यानिक खानी नभएर अनेक रोग, अनेक चाँडो मरण त्यसरी भयो। हामी त अघि त कोदालो खन्ने, मकैको आटो, कोदाको ढिँडो, जलनको भात, दुध खान्थ्यौँ। अचल त्यस्तो हरायो। दुध किन्ने उसमाको ल्याएर, पोकामाको ल्याएर खाने, भैँसी पाल्न धौनी, खेती गरेर खान धौ भयो। अचलका युवाहरूलाई विदेशमा पैसा छ भन्ने अब हुन पनि हुन्छ, सबै विदेश।
विदेशै विदेश, यहाँ खाली यस्तो अर्ग्यानिक है, यति खेतीयोग्य जमिन बजाएर
भएर खाली बुढी। हजुर हजुर, खेतीयोग्य जमिन हो। यसलाई भेट्ने ओभान खोलामा छैन, किटेनी भन्ने ठाउँमा ओभान खोला सोध्नु होला, यहाँ कसैको छैन।
कति मुरी धान हुन्छन्?
यहाँ जलन अब अर्को त कति हुन्छ जलन धान। अब यो मेलामा यो तलारिया माछा हाम्रो रोप्दाखेरि तपाईँको 60 मुरी धान मङ्सिरा भर्न हामी फरक पर्दैन।
60 मुरीले वर्षभरि खान पुगो, 10 दिन खट्न पर्यो है।
हजुर जति पनि पुग्यो बाबु, जति पनि खाइएछ, 10 दिन खट्न पर्यो, सकि नसकी त्यही हो।
फेरि खान त मान्छेलाई लोकल अर्ग्यानिक चाहिन्छ होइन, मिठो चाहिन्छ, मिठो हुने त गाउँघरकै हो।
यो जलन जस्तो त भातमा त कुहुने पनि हुन्न कर, सबैले त्यही खोज्नुहुन्छ।
फेरि
अब फेरि अझ त धेरै धेरै गरेर विकासी रोप्न थाल्नु, एक सरो भन्ने अर्को यो के के भन्ने आउँछ, तर त्यो मर्नेको मान्दैन। यो सुत्केरीवाला कोही मर्नु हो, कोही केही घटना पर्नु छ कि तेरा जलन चामल भनेर धेरै जसोले माग गर्नुहुन्छ मसित, र भएछ भने मैले फेरि दिन्छु, त्यस्तालाई दिन्छु, मैले पनि खान्छु, दिन पनि दिन्छु।
दिन्छु नि त।
भाइ भाइ हजुर आनन्द बाबु।
आनन्द लाग्छ तपाईँलाई यसो कि खेती किसानी गर्दा है,
ओहो, हाम्रो खेती गरेर खानु त यो त स्वर्ग हो नि, भाग्यमानी हो।
भाग्यमानी हो है किसान
हामी जन्मे खेती गरेर खान्ला हो। हामी भनेको हाम्रो आफै गरेको खेती, अर्ग्यानिक खेती, यस्तो राम्रो उत्पादन, हावापानी यस्तो स्वच्छ भएको ठाउँमा बस्दिनु भएन युवाहरू, गरेर खान अति राम्रो छ बाबु।
है। जमिनले सराप चक्र बुवा यस्तो जम्मै बाँझो छोड्दै गयो भने
बाँझै छोडे जमिनले सराप्ने भयो, सराप्ने भयो।
सराप छ,
र यसमा राज्यले यो किसानलाई कसरी हुन्छ यो अलि राम्रो गरिदिए पार हुन्थ्यो गरेर व्यवस्था मिलाइदिए पार हुन्थ्यो गरेर। अब हामी बुढाहरूले के गर्ने, युवा जति गइदिएपछि बुढाहरूले के गर्ने बाबु, त्यही छ।
गाह्रो छ, मान्छे पाइएनन्, बुढाबुढी बाहेक
गाह्रो, अति गाह्रो, हामी बुढाहरूलाई कठिन भयो, मान्छे पाइएन। अब 60भन्दा उहाँका सबैका बुढाबुढी मात्रै हुनुहुन्छ कर, छैनन्, छैनन्,
ट्र्याक्टर चलाउने मान्छे छैनन्। युवा माथि माथि ट्र्याक्टर तान्न पर्यो भने माथिल्लो गौडो छैनन्, छैनन् है, गाह्रो छ।
हजुर छैनन्, चलाउन पनि छैनन्, खोज्ने हो, खोज्ने हो। हजुर
भनेपछि यहीँ देशमै बसेर गऱ्यो भने कतिको सम्भावना छ युवाहरूले?
यो भाइले सबैले गरम भने त हुन्थ्यो र गरेनन्, गरम भने त हुन्छ। उहाँ सुख सोइलो भयो, नोकरी गरे, पैसा समाए, यहाँ भारी कठिन छ कर, यहाँ गर्न अलिक बल पथार्न पऱ्यो। त्यसो भएर चाहिँ धौ माने अल्छी भयो, पहिलेदेखि विदेश जाने, इन्डिया जाने, त्यहाँ ठुल्ठुला अहिले देशमा जान थाल्यो, पैसा हुने भयो, सुख हुने भयो भने हिँडे मुहाई मारे। नेपालमा नेपाल बाँदर र बँदेल, युवा जति विदेश।
गाउँ रित्तो हो, बाँदर र बँदेल के फर्केलान्? तपाईँलाई के लाग्छ यिनी युवा बजार गएका कोही फर्केलान् त? अब
यिनी खै गाह्रै छ बाबु, गाह्रै छ। यो विदेश जान त रोकिन्न, यो विदेशमा सरकारले रोक्दैन, त्यहाँभन्दा विकल्प अर्को छैन। विदेश ठुल्ठुला राष्ट्रमा रोकिदिएपछि बल्ल यहाँ किसान हुन्छ नेपालमा, नत्र हुन्न।
एकजना बुवाले भन्नुहुन्थ्यो 10 वर्षपछि यिनी बजार गएका सबै गाउँ फर्किन्छन् भन्नुहुन्थ्यो
ऊ विदेशबाट आउँछ पैसा किन फर्किन्छ, जे पनि खाएका छन्, जे पनि ल्याएका छन्, आएको छ। अरू अर्का देशले कोही सडेको पचेको ल्याएर हामी खाएका छौँ, बजार बसेका छौँ, भुँडी लाएका छौँ, अनेक रोग उठाएका छौँ।
है।
त्योभन्दा अर्को विकल्प भएन।
गाउँ बजाएका छौँ
आफ्नो सम्पत्ति बजाएर शराब बोक्नु पृथ्वी भनेको हाम्रो जन्मदिनी माताभन्दा आमाभन्दा यो ठुलो पृथ्वी हो नि, हामी संसार पालेको चिज हो नि, यसमा नभएको के चिज छैन। अब खानेकुरामा पानी जल यसैमा छ, हावा वायु यसैमा छ, अर्ग्यानिक यसैमा छ, जतिखेर पनि आफूले उब्जाएर खान पाइयो छ, स्वच्छ छ नि। हामी त गरे त स्वच्छ छ, लाग्दैन लाग्दैन, यस्तो आनन्द हावा वायु।
है, रोग लाग्दैन, आनन्द हेर्नु त यो हावापानी, यो आनन्द है।
हजुर आनन्द आनन्द छ
यस्तो छोडेर मान्छे बजारमा, गाउँमा कोही पनि छैन।
बजार छैन छैन छैन।
ए भनेपछि यो सोझियल राख्न चाहिँ यो अर्थ के फेरि यो राख्ने चाहिँ?
यसमा अब हजुरको रोग लाग्दैन, कीटाणु नष्ट गरिदिन्छ। अब यो राखेपछि अर्को त्यो विकासी मल भन्ने त्यो डिएपी युरिया राख्न परेन, अर्ग्यानिक फल हो यसमा। यति लाम्बा एक बित्ताका यसमा पर्दैन, यो राखेपछि पर्दैन, यति लामा बाला फल्छ।
ए डिओपी सिओपी राख्नुहुन्न,
भोलि मङ्सिरा कार्तिकको निक्ला त आउनु होला यहाँ हेर्न, कस्तो धान फल्ने रहेछ, ल ल ल कस्तो फल्ने रहेछ।
भिडियो बनाउने यो कस्तो फल्ने रहेछ।
कार्तिकको 26-27मा आउनु होला, तपाईँले देखेर चक्के पर्छ धान देख्दा।
मानो रोपेर मुरी फलाउने बेला किसानलाई भ्याइ नभए है यो समय।
हजुर मानो रोपेर मुरी फलाउने बेला हो बाबु,
कतिको आनन्द लाग्छ यो खेती लाउँदा चाहिँ, कतिको खुसी लाग्छ है।
आनन्दै आउँछ होइन, खुसी लाग्छ गर, खुसी लाग्छ गर। यस्तो राम्रो जमिनमा खेती गरेर आफ्नो एक वर्ष खानलाई 2-4 दिनको परिश्रम गरेर टन्न धन्सारभरि गाडीमा लिएर घर लगेर धन्सार राख्दाखेरि त आनन्द आउँछ नि, मजाले निकालिएछ, खाइयो छ। आज एक किलो लिएन, 2 किलो लिएन भन्दा तिनी कोहीका चामल लिनु परेको छैन।
सहर बस्नेले भन्छन् कि नै पाथी दुईटा यता पठाइदिने हुन्थ्यो बुटवल काठमाडौँ भन्छन् कि नै
लौ लौ बजार त मेरै बुहारी नातिहरू छन्, पठाइदिन्छु चोकर चामल चाहिँ खा भन्छु, घरासी चामल खाऊ किन खान्छ बजारै भन्छु।
है।
झन्
पठाइदिने त परो है।
पर्यो पर्यो त पर्यो, आफूले खाएछ त पठाइदिनु पर्यो पर्यो।
यो के के धान रे?
यो यसलाई यो हो हंसराज हो, हंसराज हो।
हंसराज।
जाति मिठो हुन्छ।
धान हंस अति यसलाई अब भन्नुहोस्, पहिले बुढाहरूले एउटा धाइरे भन्ने हुन्थ्यो, धाइरे मुनिको यो हंसराज भन्ने धान अब जहाँ तहाँ भेटिने, यसको बिउ लगभग उबालिसक्नु अवस्था। केलाई भन्नुहुन्छ जहाँ तहाँ राम्रो फल्दैन, यसको उत्पादन कम हुन्छ। त्यो एक सरो त्यो के शङ्कर शङ्कर भन्ने त्यो यो एक मुरी हुनेमा दुई मुरी हुन्छ। त्यसो भएर सबैले अर्को रोप्न थाल्न, मैले यो बिउ छाडेको छैन, यही धान रोपेर यसैको भात टन्न खाएको छु, आनन्द खाएको छु। धार चाहिँ सुतेको छु हेर्नुहोस्, परिश्रम 10-8 दिन गर्छु, बुढाले खाइयो छ।
दुध खाइयो छ, लैना भैँसी पकेर्न भैँसी पालियो छ।
हजुर पालियो छ, ल दुईवटा सकिने एउटा पाल्छु लैनो भएपछि दुध र भात जम्मा खाइयो छ बाबु।
किसान धेरै खुसी देखिनुहुन्छ होइन?
हजुर
के छ किसानलाई साँच्चीकै आनन्द भएर हो कि?
अब आनन्द त हामी पहिलेदेखि अब किसान गरियो कर बाबु, अब सानैदेखि किसान गरियो, हामीलाई यहाँभन्दा अर्को विकल्प थिएन कर, हामीलाई त सकन्जेल त्यही आनन्द छ, सकन्जेल त।
ए कृषि नै
हजुर सकन्जेललाई अब यहाँ अलिअलि हिँड्न हात पाहरू चलाउनेलाई यही आनन्द छ। कसैको अधीन भएन, कसैको शासन भएन, आफ्नो एक दुई 10-8 दिन गरेपछि एक वर्षलाई भात खान पुग्यो भने आनन्द त्यही त आएको दिनदिनै त गर्नु त परेन, अर्गानी हो।
त्यही हो आनन्द। अर्ग्यानिक खायो, किन्न परेन, माग्न परेन है।
हजुर परे।
आनन्दको जिन्दगी किसानको रहेछ बुवा।
हजुर होइन, आनन्दै छ, गरे पार किराँतलाई आनन्द छ।
भनेपछि युवा फर्केर कृषि गरे राम्रो
कृषि गरे त राम्रो, अति राम्रो थियो कर। यो सराप यो पृथ्वी माताले सराप्नु हो, सबैले सराप्नु हो।
है। हुन्छ बुवा, ल एउटा भिडियो बनाइयो, यसरी जोतेको देखियो होइन, यस्तो बुवाले मजाले काम गरेको देख्दा एउटा छोटो भिडियो बनाउने मन लागेर बनाइयो।
हजुर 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 हवस् त, हजुर हवस्, आउनु आइज, भोलि रोपाइयो, कुनै पनि हालतमा आइदिनु होला।
यो हामीले फेसबुक युट्युबमा हाल्छौँ बुवा। भोलि रोपाइ छ, भोलि रोपाइको नि बनाउँला।
हजुरलाई नमस्कार छ।
हस् बुवा, हस्।
भोलि रोपाइमा आइदिएर हिलो हिलो छ्यापाछ्याप गरेर असारे पिठो खाएर बिदाउने हो, हजुर देखाउने हो।
ल बजार बस्नेलाई देखाउने हो।
हस् हस् हस्।
हुन्छ बुवा।